So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज मैले के भन्नु, अब हाम्रो चुनावी माहौल अब अहिले जुन तरिकाको हुँदैछ अनि हाम्रो अब चुनाव आउन आँटेको छ अनि त्यसकै लागि पनि रहेछ यो dedicate to I think Balen Shah नै भनौँ होइन, अब थम्बनेलमा देखिहाल्नु भएको छ। सो यो चाहिँ अब लेखौँ भविष्य अनि जय निश्चल रोशन एफटी मिस्टर डीसँगको अफिसियल म्युजिक भिडियो नै भनौँ होइन। I think यो भिडियो नै तरिकाको हो। अनि चाहिँ यो कस्तो छ अनि तपाईँहरूलाई चाहिँ अब तपाईँ कसको कुन पार्टी हो, के के पार्टी हो म सोध्दिनँ म चाहिँ होइन। मलाई चाहिँ अब जो आए पनि नयाँ अनुहार अनि त्यहाँदेखि अब युवाहरू होइन, अनि भनौँ न अब पहिलाकोहरूलाई चाहिँ हामीले हटाउनुपर्छ र अब नयाँ जुनसुकै नयाँ अनुहारलाई चाहिँ हामीले चान्स दिनुपर्छ जस्तो लाग्छ। त्यसमा अब बालेन शाह पर्छ, अब हर्क साम्पाङ राई पर्छ, अरूहरू पनि पर्छ। सो ले चाहिँ यो सङ चाहिँ कस्तो छ होइन, हामी सुन्दै तपाईँहरूले सबैमा प्लिज कमेन्ट गर्नु होला। हेर्नु बक्स केही छैन, मसँग बसेर हेरिदिउँ। Let's see guys. हुन चाहिँ हामीलाई अब भविष्य, नयाँ भविष्य चाहिँ चाहिएकै छ, नयाँ नेपाल चाहिएकै छ होइन।
पवित्र पिपल उम्रिन्न, अब पनि सोचेनौ भने कहिले पनि उठिन्न।
यो चाहिँ हो है, अब पनि सोचेन भने कहिले पनि उठिन्न। करप्सन बिट त बवाल छ है।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
बालेन शाह घन्टी
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक अहिले बदल्नु छ परिवेश।
कस्तो यो त हामीलाई के राष्ट्रिय गाना जस्तो लागिरहेछ क्या मलाई।
बन्ने छौँ रातमा राको बनेर, चिच्याई डाकामा डाको छोडेर, उठ्ने छ देश उदाउने छौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
बवाल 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 रहेछ।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
त्यो परदेशीका पैतालालाई पर्खिँदैछ नागन।
ओ मिस्टर डी।
यो देश हाम्रो अस्तित्व, यो भूमि हाम्रो प्राङ्गण। असत्य डगमगाउँछ जब शक्ति बन्छ आवाज। परिवर्तन गरे आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुटे थियौँ नफुट्ने छौँ चन्द्र सूर्य शक्ति बन्छ आवाज।
ओ यो चाहिँ बवाल लाग्यो यार मलाई।
परिवर्तन गरे आफैलाई अनि बदलिन्छ यो समाज। नझुक्या थियौँ नझुक्ने छौँ यो अन्यायको भिडमा, नफुटे थियौँ नफुट्ने छौँ चन्द्र सूर्य शिरमा। यो माटोले पसिना मागे प्राण दिने पुस्ता हामी, जल्छ अहङ्कार जब आगो बन्छ झिल्का।
ओ ओ बवाल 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 होइन। यो सङ्ग्सले त हुन्छ नि अब कस्तो भन्छ जागृत गराउँछ क्या होइन। होइन हामीलाई चाहिँ नयाँ यो देश चाहियो होइन, हामीलाई चाहिँ हाम्रो नेपाल होइन कोहीभन्दा कम, मतलब कुनै देशभन्दा कम्ती नहोस् होइन। हामीले चाहेको, हामीले हुन्छ नि हामीलाई हाम्रो जीवनयापन गर्नको लागि अनि हाम्रो राम्रो भविष्य देख्नको लागि चाहिँ हामी हाम्रै नेपालमै बसेर देख्न पाऊँ जस्तो भनेर होइन। जस्तै यो के भन्छ राष्ट्रिय गाना जस्तो फिल भइरहेको छ क्या मलाई होइन। कतिलाई त्यस्तो लाग्यो, बट पर्सनली मलाई त्यस्तो फिल भइरहेको छ। बट एकदम राम्रो छ। हुन त अब यो मान्छेले, मलाई चाहिँ कस्तो लाग्छ पर्सनली भन्दा, मान्छेले मान्छेलाई चाहिँ जज गर्न चाहिँ कहिले पनि हुँदैन। यसले गर्छ यसले गर्दैन, यसले गर्छ यसले गर्दैन भन्न चाहिँ हुँदैन। इफ अब आफ्नो ओपिनियन हो, यो राम्रो त्यो राम्रो त भन्न पाइन्छ, तर पहिला पनि त हामीले कति चार पाँचचोटि प्रधानमन्त्री बनाएकै हो, राम्रै लागेर त बनाएको होला मेबी है। अनि गरेन, अनि अबकोलाई चाहिँ अबको नयाँ नयाँ अनुहारहरूले चाहिँ के गर्छ होइन। अनि अब नयाँ नयाँ अनुहारले यसले गर्दैन त्यसले गर्दैन भन्न मिल्दैन। मलाई चाहिँ हर्क साम्पाङ अनि हाम्रो बालेन शाह अनि हाम्रो महावीर पुन जोसुकै आए पनि नयाँ चाहिँ आउनुपर्छ, मेरो चाहिँ भनाइ त्यति नै हो। मलाई घन्टी पनि होइन, माटो पनि होइन, अरू कुनै पनि होइन। पर्सनली मलाई त्यस्तो फिल हुन्छ क्या। मलाई चाहिँ जो आए पनि नेपाल चाहिँ राम्रोसँग बनाउनु पऱ्यो बस। बट यो सङ्ग चाहिँ बवाल छ।
म पनि कुनै नेता भन्दा कम चाहिँ छैन है फेरि भाषण छोड्नमा होइन।
अझै प्रगाढ बनाउनु छ है। नखोज देउता ढुङ्गा पिरोल्छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग यही छ। अब आफैमा निर्भर धरातलमा उभि स्वदेश बनाउन भविष्यलाई सोची उठ्नेछ देश, उदाउनेछौ हामी यो भत्केको घरलाई उठाउनु छ माथि।
तिमीले फुल रोपे फुल फल्छ, काँडा रोपे काँडा।
हाम्रो मिस्टर दाइको वाले।
सोच्नुपर्छ आज। यो सिस्टम तिमीलाई लखेट्छ, तिमी नआत्तिउ नभाग, किनकि फुल्छ कमल शान्ति बोकी हिलोहरूकै माझ। छ आशा निराशा बाटै बाटोमा बाधा, अभिलाषा पुरै गन्तव्यको बल्ल पुग्यौ आधा। यो वनमा गौतम बुद्ध राखी शिरमा सगरमाथा, उठाउने छौँ यो झन्डा हामी ढल्या छैन आशा।
बवाल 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 बवाल।
आफ्नो आफै नै
मलाई पनि फुल एनर्जेटिक बनायो यार। गएर के हो, मैले पनि केही गर्नुपर्छ क्या हो।
जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बदल्नु छ परिवेश।
बाले। सो ओभरअल एकदम राम्रो छ सङ्ग्स होइन। हाम्रो मिस्टर डी अनि निश्चल उहाँहरूले जुन तरिकाको सङ्ग्स मार्फत भन्नुभएको छ, त्यही हो हामीलाई अब होइन। हामीले नगरे कसले गर्ने अब, त्यो पनि अहिले नगरे कहिले गर्ने होइन। यस्तो यस्तो विगतमा कति घटनाहरू घट्यो जेनजी आन्दोलनमा होइन, त्यतिखेर कति हामीलाई नयाँ नेपाल चाहियो भनेर हामी कति ले ज्यान पनि गुमायो। अब त्यो गरेर अब पनि हामीले राम्रो मान्छेलाई नचिनिकन भोट हाल्यौँ भने त फेरि हामी 5 वर्ष त्यत्तिकै अन्धकारमा जिउनुपर्छ। अहिले नसोची कहिले सोच्ने होइन। अनि यो सङ्ग्सले भनेको जस्तो सबै हामीले नै गर्नुपर्छ, हामीले नै नयाँ नेपाल बनाउनुपर्छ भन्ने खालको एकदम राम्रो छ होइन। गीतले सन्देश दिन खोजेको एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि अब मैले अघि पनि भनेँ, हामीले हुन्छ नि अब जसले चाहिँ राम्रो काम गर्छ, जसले चाहिँ आउने दिनहरूमा नेपाललाई राम्रो बनाउँछ, त्यसलाई चाहिँ चिनेर बुझेर भोट गर्नुपर्छ। ताकि यो होइन कि यो व्यक्ति अनुसारले होइन, ए यसले राम्रो गर्छ, यो मेरो फेभरेट, यो मेरो फेभरेट, त्यो होइन। काम हेरौँ, कामले कसले मान्छेले मान्छेको अनुहारले भन्दा पनि कामले छुट्याउने जस्तो लाग्छ होइन मलाई चाहिँ पर्सनली। सो ओभरअल एकदम राम्रो लाग्यो। अब म पनि बोल्दै गयो भने नेताभन्दा कम्ती चाहिँ छैन म पनि होइन। सो एकदम राम्रो छ। तपाईँहरू कसैलाई प्लिज कमेन्ट गरेर मलाई भन्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिखेरको लागि बाई बाई।